Hello guys, welcome back once again to Dilip Official channel. अनि अझै पनि म बिरामी नै छु गाइज। आज शनिबार है, आज ह्याप्पी स्याटरडे सबैजनालाई। अनि हिजो गुड फ्राइडे थियो, हामीले तपाईँहरूलाई थाहा छँदैछ। हिजो मैले भ्लग हालिनँ, तर लाइभ आएको थिएँ एकछिन बसको खेलेर। आज पनि आउँछु भनेको थिएँ, तर फोनको हालत यस्तो छ गाइज, तपाईँहरूलाई देखिने अस्ति पनि देखाएकै हो, यस्तो छ है। यस्तैबाट नि हिजो लाइभ चाहिँ आएको थिएँ, तर स्क्रिन चाहिँ क्लियरै आउँदो रहेछ। यो मैले भ्लग गर्दै गरेको फोनमा चाहिँ अलिकति स्टोरेज प्रब्लम, 4 जिबीको हुन त र पनि स्टोरेज अलिकति ह्याङ चल्छ यो फोन, त्यही भएर यसलाई म चाहिँ बिगार्न चाहदिनँ। अनि यस्तै छ गाइज। अब म आज शनिबारै पानी सानी थाप्यो, तल यताउति सफा सफा गरियो। अनि अहिले चाहिँ म चाहिँ कपी काट्दै थिएँ क्या, कपी काट्दै थिएँ कि मैले चाहिँ। अनि त्यसो ब्ल्याङ्केटहरू पनि सुकाइदिएको छ त्यहाँ बाहिर। अनि कपी काट्दै थिएँ, अनि तपाईँहरूलाई पनि देखाउन है त आज शनिबारको कामहरू भनेर चाहिँ मैले यसो भ्लग गर्न थालेको। अब हेर्नु होला तपाईँहरूले है त कपी काटेको।
मलाई आउँदैन गफ लाउनु तिमीलाई के, मलाई थाहा छैन कति कुरा सिकाइदेऊ न तिमी रिसाई बसेको देखि पागल भइसके। मलाई आउँदैन फकाउन तिमीलाई, मलाई आउन जादु टोना, मलाई आउँछन् केवल साधारण शब्द र माया गर्छु भन्न बिहान सधैँभरि। यो टन्टलापुर घाममा तिमी शीतल छाया।
सो गाइज, अझै पनि हेल्थ खराब छ मेरो है, तपाईँहरूलाई थाहा छँदैछ। सब्जी पाक्दैछ है, अनि बाहिर घाम पनि बिहान घाम लाग्छ, अन्त कोट धोइदिएको स्कुलको कोटै सुकेको छैन यार, कोट सुक्छ सुक्दैन भोलिसम्म है। यसो कोट नलाउँदा चाहिँ मलाई सर्टमा कस्तो उयो लाग्छ क्या, पसिनाहरू पनि आउँछ अनि झ्याप्पै उयो हुन्छ, त्यही भएर सब्जी पाक्दैछ हाम्रो। अनि आज दिउँसो यस्तै के गर्छु त्यही देखाइदिन्छु, छिटो छिटो हालिदिन्छु होला यो भ्लग, किनकि 3-4 बजीसम्ममा त आइसक्छु होला। लाइभ पनि आउन सक्छु म दिउँसो, जे गर्न पनि सक्छु। यो मेरो फोनको चाहिँ अझै खराब हुँदैछ क्या हालत, मान्छेको त बिग्रे बिग्रेको फोनको पनि गाइस देख्न सक्नुहुन्छ, यहाँ पनि चर्केछ, यहाँ माथि पनि, अनि त्यही भएर अलिक खराब हुँदैछ है। अनि यसो उति यताउति त्यस्तै हो। सब्सक्राइबर हामीले छिटो छिटो 800 पुऱ्याउनुपर्छ गाइस, 800। अहिले कति छ हाम्रो सब्सक्राइबर, कति छ? 600 पो छ त, 700 पुऱ्याउनुपर्छ गाइस छिटो, 800 पुगिरहेको छ, 683 पुगेको छ। अनि तपाईँहरूले छिटो छिटो गएर 700 पुऱ्याइदिनु होला। 700 पुगेपछि हामी 800को टार्गेट राख्नेछौँ, 800 पछि 900, त्यस्तै गरेर 1000 पुऱ्याउनुपर्छ गाइस। भ्लग यसरी नै म हालिदिइ नै रहनेछु तपाईँहरूको लागि, त्यस्तो खासै राम्रो नभए पनि हेरिदिनु होला है त गाइस। अहिलेको लागि बाई। सो गाइस, अब चाहिँ हाम्रो खाना खाइसकेर चाहिँ भाँडा माझ्ने कार्यक्रम छ है। आफ्नो त जिन्दगी यस्तै छ, स्वाइँ स्वाइँ कम्पनी भन्ने यस्तै हो छ। भाँडा माझ्नु छ होइन, 8:34 भइसकेको छ। यस्तै छ गाइस आजको कामहरू कार्यक्रमहरू, तपाईँहरूलाई अहिले देखाउँछु भाँडा माझेर आएर। जल चाहिँ हामी खाना खाएर लडिसकेका छौँ है, एकछिन अब लडेर चाहिँ पढ्नुपर्छ, के गर्नु साथीहरू, जिन्दगीले तिर हानेको छ। मर्की लगाएर चाहिँ मर्की अझै जाति भएको छैन, 3 दिन भइसक्यो। के भयो के भएछ अहिले एकछिनपछि देखाउँछु। सो गाइस, अहिले चाहिँ दिउँसोको 1 बजिसक्यो है, केही नगरी आज भन्दा नि अहिले एकछिन तल दाइहरू आउनुभएको थियो, अनि त्यसपछि एकछिन गफसफ गरियो, अनि त्यसपछि होमवर्क गर्दैछु गाइस। म चाहिँ यहाँ कम्प्युटरको सार्दैछु, फोनबाटै सार्दै थिएँ, त्यही भएर भ्लग मतिर देखाउन पाएको छुइनँ है। लास्टमा चाहिँ अलिकति देखाइदिन्छु होला तपाईँहरूलाई यसो है, परबाट आएर। लाइन चाहिँ हाम्रो ख्यालजी भनेको हो। त्यसपछि के भनेको भन्दैछ हेर्ले। अनि त्यस्तै छ गाइज है, तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु म। सो गाइज, अघि मैले कति बेर होमवर्क गर्नु थालेँ, अनि एकछिन बिचमा ग्याप लिएँ, अनि दाईहरू आउनुभएको थियो, एकछिन गफसप गरेँ, एकछिन ग्यापस्याप लिएर चाहिँ अनि अहिले हामी खाजा खाने क्रममा आइसकेको छौँ। 1:30 भइसकेको छ, तर पनि होमवर्क चाहिँ अझै गर्नै छ, गर्नै छ, गर्नै छ, नोट बनाउँदैछु है। त्यही भएर अनि हाम्रो अहिले सिटी कुकरमा आलु उसिनेको छौँ हामीले खाजाको लागि, त्यही खाजा खाइन्छ आज है त। तपाईँहरूलाई देखाइदिनेछौँ, हेर्नु होला। खोर्सानी माग्न गएको छ पुगाएर यसो बिराम भयो भने खोर्सानीको अचार चाहिँ मिठो हुन्छ क्या, यसो खोर्सानी रसुन खोर्सानी। सो गाइज, मैले चाहिँ खाजा पनि खाइसकेँ होइन। अनि अहिले कति भन्दाखेरि करिब 3 बज्न आँट्यो होइन। खाजा साजा अलिक ढिलो ढिलो खाइयो, अघि 1 बजीतिर बसेको थिएँ, 1:30तिरै, अलिक ढिलो ढिलो खाइयो। अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो? थम्बनेल अर्कै छ, तर पकाएको घर चाहिँ देखाएको छुइनँ मैले, र पनि भ्लग चाहिँ हालिदिएको छ यताउति, हेरिदिनु होला। अनि यस्तै छ गाइज, बसिरहेको छु रुममा, होमवर्कसम्म गर्नु छ, फोनमा चार्ज छैन। भ्लग भरे बेलुका आउन सक्छ, अथवा भोलि बिहानै हालिदिन्छु कलेज जानुभन्दा अगाडि। जहिले आए पनि तपाईँहरूले हेरेर साथ सपोर्ट दिनु होला। यस्तै छ गाइज, कोट धोइदिएको होइन, कोट धोइदिएको थिएँ होइन, आज चाहिँ फेरि घाम पनि लागेको छैन मजाले। अनि यहीँ लिएर सुकाएको है, होसियार लाग्यो भने यताउति बिग्रिन्छ होइन, त्यही भएर यहीँ लिएर सुकाएको छु। सुक्छ होला भोलिसम्म भन्ने आशा राखौँ। तपाईँहरूलाई भ्लग के कस्तो लाग्यो होइन, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हस् त गाइज, thanks for watching आजको भ्लग।